हेलो, गुड मर्निङ, नमस्ते। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज बिहानै लाग्यो बाहिर, टाढै जाँदैछु। तपाईँहरूलाई भरे देखाउनेछु कहाँ जानेछु भनेर, कहाँ जानेछु, के गर्नेछु भन्ने कुरा देखाउने नै छु, कोसँग भेट हुनेछु भनेर देखाउने नै छु। त्यही हो, बिहानै बिहानै उठेर फेरि यात्रा मेरो सुरु भयो। अब डेस्टिनेसनमा पुगिन्छ कति बेला त्यो थाहा छैन। अब गाडी चेन्ज गर्दै हिँड्नुपर्छ, आफ्नो गाडी भन्ने छैन। त्यही भएर बिहानीको मौसमलाई हेर्नुहोस्, अब यस्तै हो लागिरहेछ। तपाईँहरूलाई म अहिले घरै देखाउने नै छु म कहाँ जानेछु भनेर। त्यही हो। अहिले चाहिँ भने मेरो ट्याक्सी आइसक्यो, ट्याक्सी आइसक्यो, ट्याक्सीमा बसिसकेँ। अब ट्याक्सीमा जाँदैछु। यहाँदेखि गएर बस चढ्नुपर्छ, बस चढेपछि फेरि अर्को बस चढ्नुपर्छ, फेरि अर्को कार चढ्नुपर्छ। लिनु आउनुहुन्छ मलाई, देखाउने नै छु। गइँदैछ यसरी सरर हेर, बिहानै 6:40 भयो, यस्तो घाम लागिरहेछ, एन्टीलाइट औ घामले। फाइनली बस स्टेसन आइपुग्यो, टिकट पनि काटियो। अब बस यताबाट त्यो पहिलो चाहिँ आउँछ होला सायद, पहिलो आउँछ कि अर्को आउने हो। ठ्याक्कै अब 10 मिनटमा गाडी आउँछ। 10 मिनट भनेपछि हामी कति बजी पुगिन्छ यार? 1 घन्टा 20 मिनट पुगिन्छ। यस्तै हो, यो गाडी चेन्ज गर्दै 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 जाँदैछु। यस्तै हो, यहाँको बस हाम्रोमा जस्तो हुँदैन, चिच्याइराख्दैन, कराइराख्दैन। बस पार्कमा चाहिँ मान्छेहरू चाहिँदाखेरि चाहिँ के अरे टिकट गरेर ए आऊ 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 फल्ने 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 भन्दैन, टक्क टक्क भित्र काउन्टरमा जाने, शान्तसँगले टिकट लिने अनि टक्कसँगले लाग्ने। फाइनली साथीहरू मेरो गाडी आयो, गाडीमा चढिसकेँ। गाडी चाहिँ पुरै खाली खाली छ, खाली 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 छ। अब बिहानै मान्छे हुँदैन, त्यही हो। अलिअलि जहाँ जहाँ टाढो टाढो जानुपर्ने मान्छेहरू आइहाल्छ, नभए फेरि अब फेरि भोलि मात्रै हो अलिक मान्छे हुने। आज त अब खासै हुँदै हुँदैन, बिदा। आज शनिबारसम्म त कामै हुन्छ प्रायः। त्यही हो साथीहरू, गाडी आयो, लागिरहेछ यसरी सरर सर कोरियामै गाउँघर मूर्तिहरू यसरी सरर गइरहेछ। अब चस्मा लाउनु पर्यो, फाइनली चस्मा पनि हालियो यार, आँखामा घाम लाग्यो। आँखामा घाम लागेपछि चस्मा त लाउनै पर्छ, चस्मा लगाएन भने काम छैन केटाको। यस्तै हो। ल साथीहरू, अब केही समयपछि फेरि म तपाईँहरूलाई देखाउने नै छु म कहाँ पुगेँ भनेर, कहाँ पुगेँ भनेर देखाउने छु, फेरि के गरेँ भनेर देखाउने नै छु। हेलो, ल म बसबाट फेरि झरिसकेँ। अब यहीँबाट 1-2 घन्टा 2.5 घन्टापछि फेरि अर्को ठाउँ जानु छ, अर्को गाडीमा। म यहाँ टर्मिनल आइरहेको छु। अब यहाँदेखि अर्को ठाउँमा जाने टिकट निकाल्नु पर्यो, टिकट निकाल्नु परेको छ। यहाँको चाहिँ यस्तो हुन्छ बस पार्क, एकदम शान्त, टक्क टक्क गाडी आउँछ, आफ्नो आफ्नो कुन ठाउँ जाने त्यहाँ टक्क टक्क चढ्ने। ठ्याक्क आफ्नो टाइम भएपछि यसरी नम्बर राखिदिएको हुन्छ, आफ्नो आफ्नो नम्बर राखेको हुन्छ, कुन ठाउँ जाने, कति नम्बर गाडी, गाडी भन्दा पनि कुन प्लेटफर्म नम्बरबाट यो त्यहाँबाट टक्क चढेर सट्ट जाने, गाडी चढ्ने टाइममा गाडीमा जाने। म अब यहाँ भित्र जान्छु। टिकट त मैले हिजो अनलाइन काटिसकेको छु, तर निकाल्नु छ। ट्याक ट्याक पारेर म निकाल्छु टिकट। यस्तो हुन्छ बस पार्कभित्र, यस्तो पिलिलिलिलिलिलिली हुन्छ। अनि यस्तो यस्तो हुन्छ, यस्तो। यो टिकट निकाल्नु थियो।
예매하신 카드를 리더기에 넣어주세요.
यहाँ Card भन्दैछ त।
예매 조회 정보를 입력하세요. 이용해주셔서 감사합니다. 예매하신 카드를 리더기에 넣어주세요.
मैले निकालेँ न हौ यो नम्बर। होम।
안녕하세요. 버스 터미널입니다.
Guys, म चाहिँ नास्ता खान लागेको छु। बर्गर धेरै तातिएछ, लात्पेट भएछ। ए, धेरै तातिएछ बर्गर, कफी। यो बर्गर चाहिँ धेरै तातिएछ, एकदम बढी तातिएछ, गिलो भयो। किनभने कफी हो। अब आज 2.5 घन्टा 3 घन्टा लाग्छ। हेलो, फाइनली म चाहिँ आइसकेँ एकदम नयाँ ठाउँमा। नयाँ ठाउँमा आइरहेको छु। नयाँ ठाउँ, नयाँ गाउँ। एकदम यो चाहिँ एकदम दुर्गम क्षेत्र, कोरियाको दुर्गम क्षेत्र ठाउँमा आएको छु। अब यहाँ साथीहरू आउँछ लिनलाई, कति बेला आउने फोन गर्नु पर्यो। फोन सोन गरेपछि टक्क साथीहरू कति बेला आउँछ। म चाहिँ यहाँ शीतलमा बस्छु। त्यो नयाँ नयाँ ठाउँमा आइरहेको छु। कता हो कता यार, नयाँ ठाउँ त केही थाहा नहुने रहेछ। म चाहिँ यहाँ शीतलमा बस्नेवाला छु। यो शीतलमा बसेर फोन गरेर पर्खिन्छु साथीहरूलाई, साथीहरूलाई आउँछ। यस्तो मजाले बनाउँछ यार। ल ए, ठ्याक्कै फोन पनि गरेँ। ल फोन पनि गऱ्यो, गर्नु पऱ्यो भन्दा भन्दै फोन गरिहाल्यो साथीहरूले। अब लिन आउँदैछ भाइ, भाइ लिन आउनेवाला छ। यहाँ त के हो यार, यो होटेल पनि छ, कपडा पसल पनि जस्तो देखिन्छ यार। के हो यो? कपडा पसल पनि छ यार, फेरि होटेलहरू पनि छ। के हो यो? अचम्म छ यार। यस्तो सानो ठाउँमा कपडा पसल पनि होटेल पनि। ल हेर्नु, यहाँ चाहिँ यो होटेल हो, यो होटेल पनि छ भित्र, फेरि कपडा पसल पनि छ यो भित्र चाहिँ। अचम्म छ। अब चट्ट लाएर रुममा गएर चाहिँ सुतियो पनि मजाले। 2-2.5 घन्टाको बाटो मस्तसँगले बिहानदेखि उठेर हिँडेको, 1 बज्नु लाग्यो, 12:45 भयो ट्वाक्कसँगले। यतै नजिकै होला साथीहरू, अब आउँछ होला नजिकै, भेट्नेछौँ, गफा सफा हान्नेछौँ। म त यहाँ शीतलमा बस्ने भयो। ल बसेँ म। ल गाइस, अब भरैतिर भेटौँला। यो त माइकले त यार अघि त कामै गरेन रहेछ यार। काम गरेर घर के के ओनै भएन रहेछ नि। काम त गर्ने हो तर ओनै भएन रहेछ नि त। ओन नभएपछि काम गर्दैन, यस्तै हो जिन्दगानीमा। चट्टसँगले गर्मी भयो, म भित्रै छिरेर बस्छु यार। चट्ट भित्र छिरेर बस्ने भएँ म। ल यहाँ हुँदैन, म यहाँ भित्रै छिरेर बस्ने भएँ। साथीहरूलाई फोन गर्छु कति। ल यहाँको चाहिँ एकदम सानो रहेछ बस टर्मिनल, बस पार्क त्यो सानो छ। मान्छेहरू यत्रो चिपमा यत्रो बसेको छ, सानो चिप रहेछ। अनि धेरै यो दुर्गम क्षेत्र भए तापनि सानो ठाउँ रहेछ। क्याफे पनि बन्द भइसकेको छ। यो खासै राम्रो चल्दो बल्दो चाहिँ होइन। म चिसो किनेर खाने भएँ, चिसो नखाइ नहुने भयो। अब फ्रेस हुनु पऱ्यो, फ्रेस भएर रेड बुल खाएर फ्रेस हुनु पर्ला। सानो ठाउँ रहेछ यो एकदम सानो सानो बस पार्क पनि यत्रो सानो रहेछ यहाँ चाहिँ। अब यहाँ रेड बुल खान आएको यस्तै छ है, रेड बुल सही छैन रे। हे हे मोनिस्टर रेड बुल रहेछ यहाँ। साथ म चाहिँ रेड बुल खाने भएँ। 1+1 चाहिँ छैन रहेछ। त्यही यसो चिसो चासो खाने ठाउँ हो यो। मेरो माइक झऱ्यो, मेरो माइक झऱ्यो। म त यहीँ बसेर खानेवाला छु। ल म चाहिँ रेड बुल खान लागेँ। गर्मी पनि भयो, रेड बुल खान्छु। रेड बुल खाएर अनि साथीहरू अब एकछिनपछि आउँछ, टक्क फोन गर्छ निस्किने। हेलो फाइनली ल है घुम्न आइयो है यतातिर, भेटघाट घुमघाम, भेटघाट घुमघाम। पुरा यतातिर चाहिँ पार्कमा यस्तो घाम छ गर्मीमा।
गुरुजी यतातिर गाडी राख्दैछ। हामी चाहिँ कम्पनी घुम्यो, कम्पनीतिर घुम्यो, यहाँ पार्कमा घुम्न आइयो। अब पार्कमा घुमेर जानु पर्यो। गुरुजी के छ? मेरो टोपी लिएर आउनुपर्ने रहेछ। भलग बनाएर पर्लग पार्नुपर्छ। कता जाने? पारी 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 जाँदैछौँ हामी। पारी पारी जाँदैछौँ रे। हाम्रो रजगज बबाल छ यार। हेलो गाइज, है साथीहरू, नयाँ नयाँ ठाउँमा आएर घुमिँदैछ। यतातिर चाहिँ
राति सबै बिजुली बल्छ त्यो डल्ला सल्ला रातो हरियो।
गर्लफ्रेन्ड लिएर बस्ने ठाउँ रहेछ। हाम्रो त गर्लफ्रेन्ड छैन, यो गर्लफ्रेन्ड लिएर बस्ने ठाउँ रहेछ। यहाँ यो भित्र लुक्ने ठाउँ रहेछ। यस्तो पानी यहाँनिर, हाँसबहादुरहरू यतातिर छ। लास्टै बबाल बनाएको छ यार यहाँनिर रमणीय घुम्नलाई।
राति रमाइलो हुन्छ।
माछा छैन है त,
के मासु
भरे राति आउनुपर्छ नि त एकछिन।
मासु
राति बरु राति आउनु पर्थ्यो। हामी सूर्यमुखी फुल यहाँ रोपेर लरक लरक भएछ घामले। जता हेरे पनि हजुर पूर्वै रमाइलो। ल हामी यहाँनिर पातमा बसेर जाने भयो अब। ओहो, के को पात हो यार यो?
ढोरसुलको भात
ए त्यति गजब रहेछ, सुत्नु पनि मिल्ने।
खुट्टा छ।
ल आज यहाँ रजगज गरिँदैछ, घरको मान्छे नहुँदाखेरि रमाइलो हानिँदैछ रोइला।
भुटानको छोइला बनाइन्छ अब रोइला हान्दा हान्दै।
खसीको भुटन खाएर बुहारीलाई घर पठाइदियो त दाजुभाइले यहाँ रमाइलो गरिँदैछ।